A 35-year-old woman presents with fatigue, brittle nails, and progressive difficulty in swallowing solids. On examination shows angular cheilitis. Which condition best explains this triad भनेको छ। के होला त भन्नु त? What might be the answer? अब यो तपाईँले पढ्नु भएको छैन है, भनेपछि यस्तो यस्तो खालको तपाईँको चाहिँ प्रश्नहरू पनि तपाईँले सोधिदिन सक्छ है, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् है त, ट्रायडको कुरा गर्दाखेरि तपाईँको चाहिँ फ्याटिग, यो चाहिँ मैले के देखाउन खोजेको त टपिकै बिना क्वेसन भन्दाखेरि चाहिँ यसरी आउन सक्छ। तपाईँहरूले चाहिँ के छ त 3 वर्षमा नसुनेका, नपढेका अथवा पढ्न छुटेका कुराहरू आउँछन्। एङ्गुलर चिलाइटिस है, फ्याटिग, ब्रिटल नेल र एङ्गुलर चिलाइटिस भनेको टिपिकल के को त प्लमर भिन्सन सिन्ड्रोमको चाहिँ तपाईँको के हो त यो चाहिँ फिचर्स हो है। अब यो मैले प्रश्न देखाएको तपाईँलाई के त भन्दा तपाईँलाई के सजग गराउन खोजेको भन्दाखेरि यसरी प्रश्नहरू सोधिन सक्छ है, यो अधिकांशलाई थाहा हुँदैन यस्तो कुरा, ठिक छ। अब यो प्लमर भिन्सेन्ट सिन्ड्रोम भनेको तपाईँको के हुन्छ त आइरन डिफिसियन्सी एनिमिया के हुन्छ त विशेष गरी भएको हुन्छ है, यो कुरा तपाईँले बुझ्नुपर्छ। अब हेर्नुहोस् यसरी तपाईँको टिपिकल फिचरहरू हुन्छ है। मैले चाहिँ तपाईँलाई कसरी पढाउँछु त भन्दाखेरि चाहिँ थ्योरी पढ्छौँ र यस्ता खालको एमसिक्यूहरूलाई हामीले डिल गर्छौँ है। अब आज तपाईँको चाहिँ विशेष गरी डेमो क्लासको चाहिँ लास्ट डे हुन्छ है, त्यसो हुँदाखेरि चाहिँ अब बाँकी रहेको कोही साथीहरू हुनुहुन्छ भने पछाडि तपाईँहरूलाई चाहिँ हाम्रो तपाईँको चाहिँ पढाउने तरिकाहरू नै यति बेला चाहिँ हामी देखाइरहेकै छौँ र यो कन्टेन्ट पनि तपाईँलाई चाहिँ प्रश्न यसरी सोध्न सक्छ। जिइआरडी भनेको ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज, यसमा के हुन्छ त टिपिकल कुरा है, यसमा के हुन्छ त लोअर इसोफेजियल स्फिङ्क्टर भनेको तपाईँको यो स्टोम्याक भयो भने स्टोम्याकको यो के हो त माथिपट्टिको भन्नु त इसोफ्यागस हो। इसोफ्यागसमा यहाँ के हुन्छ त एउटा स्फिङ्क्टर हुन्छ है, एउटा माथिपट्टि हुन्छ अप्पर इसोफेजियल स्फिङ्क्टर, एउटा चाहिँ के भयो यो चाहिँ लोअर इसोफेजियल स्फिङ्क्टर, यसलाई एलइएस भन्छ हो। यो के भयो त रिल्याक्स भयो अथवा विक भयो भने के हुन्छ त ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेको चाहिँ यहाँको कन्टेन्टहरू के हुन्छ त माथि यसरी रिफ्लक्स गइदिन्छ है। यसले गर्दाखेरि के हुन्छ त पेसेन्टलाई चाहिँ हार्ट बर्न हुन्छ। के हुन्छ अरे भन्नु त पेसेन्टलाई चाहिँ हार्ट बर्न हुन्छ। अर्को अब एक्लासिया भन्ने हुन्छ है। एक्लासिया कार्डियाको तपाईँको टिपिकल फिचर के हुन्छ त बर्ड बिक साइन, त्यसै गरी पेन्सिल टिप साइन भन्ने देखिन्छ है। त्यो क्वेसन सोधिदिन्छ तपाईँलाई। अर्को चाहिँ म्यालरी विस टियर भन्छ अथवा म्यालरी विस सिन्ड्रोम भनेको चाहिँ एकदम फोर्सफुल भमिटिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ तपाईँको जुन भित्रपट्टिको तपाईँको भित्ताहरू हुन्छ जुन यो तपाईँको चाहिँ लाइनिङ, त्यो के भयो त भन्नु त त्यो तपाईँको डिजेनेरेट भएर ब्लिडिङ भइदिन्छ। अर्को चाहिँ के छ त पाइलोरिक स्टेनोसिस जुन छ, यो भाग तपाईँको के छ त मेनली तपाईँको भन्दा चाहिँ हाम्रो चाहिँ पाइलोरस भन्ने तपाईँको चाहिँ के छ त भन्नु त स्टोम्याकको तपाईँको चाहिँ पार्ट चाहिँ के भयो त एकदमै साँगुरो भयो भने पछाडि के हुन्छ त भन्दा चाहिँ बच्चाको विशेष गरी के हुन्छ त भन्नु त दुध खाने भयो, त्यसबाट के हुन्छ त ड्युडेनमसम्म जान पाउँदैन, के हुन्छ त यसरी तपाईँको चाहिँ रिफ्लक्स भएर चाहिँ जान्छ र के हुन्छ एकदमै प्रोजेक्टाइल एकदम फोर्सफुल भमिटिङ देखिन्छ। अनि ओलिभ साइन पनि तपाईँको यसमा चाहिँ देखिने भयो है। अर्को चाहिँ सिलियाक डिजिज जुन चाहिँ यो चाहिँ के हुन्छ तपाईँको भन्दा चाहिँ विशेष गरी ग्लुटेन जुन हुन्छ यो ग्लुटेनको चाहिँ के हुन्छ हाइपर सेन्सिटिभ हुन्छ र यसमा तपाईँको चाहिँ माल एब्जर्प्सन भइदिने र के हुन्छ त डायरिया हुन्छ। इरिटेबल बावेल सिन्ड्रोममा के हुन्छ त भन्दा चाहिँ पेन रिलिभ बाई डेफिकेसन, यो टिपिकल फिचर हो है। यहाँबाट प्रत्येकबाट तपाईँले एउटा एउटा एमसिक्यू सोध्न सक्छ। यो टपिकको प्रत्येकको म तपाईँलाई डिस्क्रिप्सन त दिनेछु। अहिले तपाईँको चाहिँ डे वान हुँदाखेरि चाहिँ नाम चाहिँ यसो इन्ट्रोडक्सन गरेर राखेको है त। जेङ्कर डाइभर्टिकुलम भन्ने चाहिँ यो चाहिँ के छ त भन्दा चाहिँ हाम्रो अनडाइजेस्टेड फुडको के हुन्छ भने त रिगर्जिटेसन भइदिन्छ। अर्को चाहिँ इसोफेजियल भ्यारिसेस भन्ने जुन छ यसमा के हुन्छ त हाम्रो तपाईँको चाहिँ पोर्टल हाइपरटेन्सन, के भन्नु त पोर्टल हाइपरटेन्सन भयो, विशेष गरी सिरोसिसको बेलामा देखिन्छ है। सिरोसिस हेपाटाइटिस बीहरू जुन छ यसले कारण के हुन्छ त भन्दा चाहिँ तपाईँको पोर्टल हाइपरटेन्सन हुन्छ। त्यसबाट के हुन्छ म्यासिभ हेमाटिमेसिस हुन्छ, इसोफेजियल भेरिसेसहरू तपाईँको चाहिँ विशेष गरी देखिन्छ है। अब ग्यास्ट्रिक अल्सर जुन चाहिँ यो चाहिँ के हुन्छ त खाना खाइसके पछाडि हेर्नुहोस् है, जस्तै फुड पार्टिकल जुन छ यहाँ आउँछ, त्यस पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जुन भित्ता छ ग्यास्ट्रिक तपाईँको म्युकोसा, यो पहिले के छ त अल्सरेसन भएको छ। अब अझै तपाईँ के हुन्छ भन्नु त यसले यता तपाईँको चाहिँ के भयो त फुड पार्टिकलले प्रेसर लगाएपछि झन् दुख्छ भन्छ चाहिँ खाना खाए पछाडि दुख्ने के भन्छ त ग्यास्ट्रिक अल्सर भन्छ। पेन आफ्टर के छ तपाईँको भन्नु त पेन तपाईँको चाहिँ के भयो त मेनली तपाईँको चाहिँ घट्ने, पेन बढ्ने चाहिँ ग्यास्ट्रिक अल्सरमा भयो, पेन घट्ने चाहिँ के हुन्छ ड्युडेनल अल्सर। किन भन्दा चाहिँ ड्युडेनल अल्सर त के हुन्छ यहाँनिर छ, अब खाना खाइसके पछाडि के हुन्छ त माथिपट्टि तपाईँको चाहिँ ग्यास्ट्रिक एसिडको कन्टेन्ट के भयो त घट्छ है। त्यसो हुँदाखेरि चाहिँ के भयो त अब यो ड्युडेनल अल्सर भएको छ भने पेन चाहिँ के हुन्छ त? रिलिफ हुन्छ है। ल, अर्को यो तपाईँको चाहिँ प्लमर भिन्सेन्ट सिन्ड्रोम जुन चाहिँ, यसमा के हुन्छ त? आइरन डिफिसियन्सी, डिस्फेजिया र इसोफेजियल वेब्सहरू देखिन्छ। अब यो भनेको तपाईँको आफैमा पुरा कन्सेप्ट छैन, यो भनेको बुलेट पोइन्ट भनेको यो हो है। यो भनेको चाहिँ एमसिक्यू यसरी सोध्न सक्छ भनेर दिएको हो। यहाँ तपाईँको चाहिँ धेरै कुरा तपाईँले चाहिँ कन्फ्युजन जस्तो हुनसक्छ, तर के छ त, प्रत्येक पोइन्टबाट तपाईँको एमसिक्यू यसरी सोध्न सक्छ है। यो कुरा मैले तपाईँलाई यसो बुझाउन खोजेको हो। ल, अब यति भन्दै तपाईँको के छ त, म चाहिँ तपाईँहरूलाई चाहिँ अब डाइजेस्टिभ सिस्टम डिसअर्डरबाट चाहिँ विशेष गरी तपाईँको चाहिँ स्टार्ट गर्न चाहन्छु। तपाईँले सुन्नुभएको होला ग्यास्ट्राइटिस भनेर त मजाले सुन्नुभएको होला पक्कै पनि, हो किन भन्नु त? ग्यास्ट्राइटिस भनेर त सुन्नुभएको छ तपाईँहरूले है। ग्यास्ट्राइटिस भनेर पक्कै पनि तपाईँले सुन्नुभएको होला। अब यो जुन चाहिँ ग्यास्ट्राइटिस भन्ने समस्या साथीहरू, यो चाहिँ के छ त, नेपालको तपाईँको चाहिँ घर घरमा देखिने समस्या हो भनेर भनिन्छ के। किन त भन्दाखेरि तपाईँको चाहिँ अब हाम्रो खानपिनको कुराहरूदेखि लिएर होइन, हरिवरी र करी भन्छ क्या साथीहरू। के अरे भन्नु त, हरिवरी र करी भनेको एकदम हतार हतार है, एकदम तपाईँको चाहिँ लाइफस्टाइल के छ त मान्छेको चाहिँ एकदम तपाईँको चाहिँ अस्तव्यस्त छ है। अस्तव्यस्त तपाईँको चाहिँ लाइफस्टाइलको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, त्यसरी चिन्ता धेरै भएर अर्को चाहिँ खानपिन एकदम मसालेदार खानपिनहरूको कारणले के हुन्छ त, ग्यास्ट्राइटिस हुन्छ। यसलाई चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ राष्ट्रिय रोग पनि भनेर भन्छौँ है त। नेसनल डिजिज अफ नेपाल भने तपाईँले चाहिँ ग्यास्ट्राइटिस भन्नुपर्छ। अब यो ग्यास्ट्राइटिस भन्ने शब्दमा हेर्नु न, आइटिस भनेको के होला त? पक्कै पनि साथीहरू इन्फ्लामेसन होला होइन त? त्यो कुरा तपाईँले बुझ्नु भएको छ। अब हेर्नुहोस्, तपाईँको यो स्टोम्याक जुन छ, यो स्टोम्याकको के भयो भन्नु त, हाम्रो इन्फ्लामेसन भयो। के भयो भन्नु त? इन्फ्लामेसन भइदियो। के भयो भन्नु त? इन्फ्लामेसन भइदियो। इन्फ्लामेसन भइदियो भने के भन्ने त्यसलाई? ग्यास्ट्राइटिस। भने पछाडि मेनली स्टोम्याक भन्ने कुरा त बुझियो, तर स्टोम्याकको पनि मेनली भित्रपट्टि हाम्रो के हुन्छ त भन्नु त, म्युकोसा हुन्छ है। किन भन्दाखेरि स्टोम्याकको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ क्रस सेक्सन लिएर हेर्नुभयो भने चाहिँ यहाँ के हुन्छ त, सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसा गरेर हुन्छ है। यो ग्यास्ट्रिक म्युकोसाको चाहिँ के छ त, इन्फ्लामेसन हुनेलाई चाहिँ हामीले भन्छौँ ग्यास्ट्राइटिस साथीहरू है। ठिक छ। इन्फ्लामेसन अफ ग्यास्ट्रिक म्युकोसालाई हामीले के भन्ने त भन्नु त? इन्फ्लामेसन अफ ग्यास्ट्रिक म्युकोसालाई हामीले के भन्छ त? ग्यास्ट्राइटिस भनेर भन्छौँ है। ठिक छ। ल, अब यसको टाइप्स के होला त साथीहरू भन्दाखेरि पक्कै पनि एउटा चाहिँ के हुन्छ, छोटो समयको लागि तपाईँको चाहिँ हुन्छ भने अर्को चाहिँ के छ त, एकदमै क्रोनिक हुन्छ नि त। मान्छेले एक्युट भन्नको लागि क्राइटेरिया कति महिनासम्मको लागि एक्युट भन्ने भन्नु त? यो चोटिको हाम्रो ब्याचमा कोही नबोल्ने साथीहरू हुनुहुन्छ जस्तो मलाई लागिरहेछ है। एक शब्द बोल्नुहुन्न। ल, एक्युट भनेको चाहिँ लेस देन कति महिना होला भन्नु त?
3 month.
1 month.
3 months हुन्छ है। क्रोनिक भनेको चाहिँ के छ त, मोर देन 3 मन्थ्स हुन्छ है। बोल्न पर्छ है साथीहरू, बोल्न पर्छ। ल, अब अर्को तपाईँको के छ भन्नु त, कजेज। कारणमा के होला त भन्दाखेरि चाहिँ अब एच पाइलोरी त तपाईँले सुन्नुभएको छ हो किन भन्नु त, ब्याक्टेरिया। एच पाइलोरी भनेको चाहिँ यो चाहिँ हाम्रो ग्राम नेगेटिभ हो, ग्राम नेगेटिभ ब्याक्टेरिया हो है। ठिक छ। यो चाहिँ के छ त, हाम्रो मोस्ट कमन कज हुन्छ है। ल, त्यसै गरी ड्रग्स, अब कुन कुन औषधि खायो भने चाहिँ ग्यास्ट्राइटिस गराउन सक्ला, कसलाई थाहा छ?
NSAID।
हो, बोलम है, बोलम। तपाईँहरू बोल्नु भएन भने के हुन्छ त भन्दाखेरि चाहिँ मोनोटोनस हुन्छ, तपाईँलाई पनि अल्छी लाग्छ नि त। त्यसो हुँदाखेरि बोल्न पर्यो क्या, माइक अन छ भने त बोलेको बोले गर्ने हो। ल, एस्पिरिनहरू भए हो, अरू तपाईँ हाम्रो एनएसएआइडिज ग्रुपका विशेष गरी है। अर्को चाहिँ स्टेरोइडले पनि गराउन सक्छ। ओरल तपाईँको चाहिँ ओरल्ली खाइने स्टेरोइडको एउटा इक्जाम्पल भन्न सक्नुहुन्छ त मलाई? प्रेडनिसोलोन भन्ने सुन्नुभएको छ कि छैन? सुन्नु भएको छ होला है। त्यो ओरल स्टेरोइड हो। अब तपाईँले आइभी फर्ममा दिने पनि स्टेरोइड हुन्छ, त्यसको नाम चाहिँ के हो त भन्नु त? हाइड्रोकर्टिसोन। के अरे भन्नु त? हाइड्रोकर्टिसोन भन्ने हुन्छ है। ल, भेरी गुड। त्यसै गरी अब अर्को के छ त भन्दाखेरि हाम्रो फुड फ्याक्टर है। फुड फ्याक्टर, फुड फुड फ्याक्टरले गर्दा पनि विशेष गरी तपाईँको चाहिँ यो समस्या हुन सक्छ। अब फुड फ्याक्टर भनेको तपाईँको अघि हामीले भनिसक्यौँ हरिवरी र करी भनेर है। भने पछाडि के हुन्छ त भन्दा चाहिँ एकदमै फ्याटी, चिल्ली, स्पाइसी है, एकदमै हट फुडहरूले गर्दाखेरि मेनली यो समस्या हुनसक्छ। के अरे भन्नु त? Fatty, chilli,
spicy,
spicy, hot अथवा तपाईँको चाहिँ एकदमै एक्सट्रिम कोल्ड फुडहरूले गर्दा पनि हुन चाहिँ सक्छ है। ठिक छ। ल, अब त्यसै गरी अर्को के होला त भन्नु त स्ट्रेस फ्याक्टर, स्ट्रेस फ्याक्टरले पनि हुन्छ। अब अर्को एउटा तपाईँको हाम्रो चाहिँ ह्याबिट, ह्याबिट कसको के हुन्छ त भन्नु त? कसैको रक्सी खाने हुन्छ है, कसैको स्मोकिङ गर्ने हुन्छ। स्मोकिङ हेर्दा सामान्य लाग्ला तर स्मोकिङ पनि एकदम डेन्जरस हो है साथीहरू, ठिक छ। अनि अर्को ह्याबिट भित्रै पर्छ हरी, वरी र करी। चाहिँ यो वरीलाई नै जोडेर भन्छ हामीले, त्यही भएर साइकोलोजिकल डिजिज पनि भन्छ क्या ग्यास्ट्राइटिसलाई साथीहरू है। साइकोलोजिकल डिजिज किन भन्यो त भन्दाखेरि तनाव धेरै भयो है, उसको तपाईँको चाहिँ मनमा एकदमै धेरै चिन्ता भयो, त्यो स्ट्रेस फ्याक्टरले गर्दा पनि के हुनसक्छ त भन्दा चाहिँ एचसिएल जुन छ हाम्रो तपाईँको चाहिँ स्टोम्याकको, त्यसलाई के हुन्छ त एग्राभेट गर्न सक्छ, बढाउन सक्छ है। यसले गर्दाखेरि के हुन्छ हाम्रो तपाईँको चाहिँ स्टोम्याकको तपाईँको लाइनिङ चाहिँ टियर हुन सक्छ। अब म तपाईँलाई एउटा सानो जानकारी दिन चाहन्छु है। एउटा अल्सरेसन भन्ने हाम्रो टर्म हुन्छ साथीहरू, के भन्नु त, जस्तो मैले एउटा स्टोम्याक बनाएँ हजुरहरूलाई है, यहाँनिर हाम्रो विभिन्न लेयर हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छ। एउटा कुन लेयर हुन्छ अरे भन्नु त? सेरोसा भनेर हुन्छ है। त्यस पछाडि के हुन्छ भन्नु त? सेरोसा हुन्छ। त्यस पछाडि के हुन्छ त भन्नु त? मस्क्युलारिस भनेर हुन्छ है। त्यस पछाडि के हुन्छ भन्नु भन्नु
सबम्युकोसा।
भन्नु न। त्यस पछाडि हामीसँग सबम्युकोसा भनेर छ। त्यस पछाडि भित्रतिर के हुन्छ भन्नु त? यहाँनिर कुन लेयर हुन्छ? म्युकोसा, सबम्युकोसा भयो यो मस्कुलारिस अनि सेरोसा भनेर छ नि त है। यो लेयर तपाईँहरूलाई थाहा छ है। अब हेर्नुहोस् त यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यहाँभित्र एचसिएल भन्ने हाम्रो एसिड छ कि छैन भन्नु त? यसको पिएच कति होला साथीहरू भन्नु त? एकदमै स्ट्रङ एसिड हो नि त यो। यो स्ट्रङ एसिड यति तपाईँको स्ट्रङ हुन्छ कि यसले तपाईँको के हुन्छ भन्नु त, हाम्रो तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ फुड पार्टिकल्सहरूले एकदमै तपाईँको के हुन्छ त टुक्रा टुक्रा तपाईँको चाहिँ बनाइदिन्छ भने यो भित्रपट्टि हाम्रो म्युकोसल लाइनिङलाई चाहिँ किन तपाईँको यसले चाहिँ के गर्छ त अल्सरेसनहरू गराउन सक्दैन त नर्मल्ली भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो एउटा प्रोटेक्टिभ बेरियर पनि हुन्छ क्या साथीहरू, बुझ्नुभयो त? यो के हो त एग्रेसिभ फ्याक्टर भयो कि भएन भन्नु त? यो एकदमै एग्रेसिभ फ्याक्टर भयो भने त्यसै गरी के हुन्छ यहाँनिर भन्नु त? प्रोटेक्टिभ बेरियर पनि हुन्छ यहाँनिर। के अरे भन्नु त? प्रोटेक्टिभ बेरियर पनि हुन्छ है, ठिक छ। यो प्रोटेक्टिभ बेरियर भनेको चाहिँ के छ त हाम्रो तपाईँको चाहिँ बाइकार्बोनेटको हुन्छ है। त्यसै गरी तपाईँको के हुन्छ त म्युकसहरू तपाईँको यहाँनिर बन्छ, यसले चाहिँ के हुन्छ त रोकिराखेको हुन्छ क्या त्यो एचसिएललाई चाहिँ आफ्नै भित्तालाई डाइजेस्ट गर्न नदिनको लागि चाहिँ के हुन्छ त हाम्रो प्रोटेक्टिभ बेरियरले चाहिँ रोकिराखेको हुन्छ। भनेपछि एचसिएल जस्ता पेप्सिन जस्ता के हुन्छ त एकदमै तपाईँको चाहिँ स्ट्रङ एसिडहरूले चाहिँ के चाहन्छ त भन्दाखेरि चाहिँ यो भित्तालाई डिस्ट्रक्सन गर्न चाहन्छ, तर त्योबाट तपाईँको के हुन्छ त जोगाइराखेको हुन्छ हाम्रो प्रोटेक्टिभ बेरियर। भनेपछि एग्रेसिभ फ्याक्टर र प्रोटेक्टिभ बेरियरबाट के हुन्छ तपाईँको चाहिँ भन्दा चाहिँ प्रोटेक्टिभ बेरियरले चाहिँ यसलाई चाहिँ के हुन्छ हाम्रो म्युकोसाहरूलाई चाहिँ डाइजेस्ट हुनबाट चाहिँ रोकिरहेको हुन्छ। तर नर्मली के हुन्छ भन्दाखेरि चाहिँ यो मेकानिजम हुने हो। जब के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ एचसिएलको मात्रा बढिदिन्छ अथवा यो प्रोटेक्टिभ बेरियर तोडिन्छ, त्यस पछाडि के हुन्छ त म्युकोसामा अल्सरेसन हुन्छ है। ठिक छ साथीहरू। ल भने पछाडि त्यसले गर्दाखेरि के हुन्छ अब अल्सरेसनहरू गराउन सक्छ है। भने पछाडि ग्यास्ट्राइटिसबाट के हुन सक्छ भन्नु त कम्प्लिकेसन पेप्टिक अल्सर हुन सक्छ है। यो कुरा हामीले बुझ्यौँ, ठिक छ। ल let me recap once है त। ग्यास्ट्राइटिस भनेको केही पनि होइन, हाम्रो स्टोम्याकको के हुन्छ त भन्दाखेरि चाहिँ हिस्टोलोजिकली लेयर हेर्दाखेरि चाहिँ के हुन्छ त बाहिरदेखि भित्रतिर सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसा गरेर हुन्छ है। अब स्टोम्याकमा के हुन्छ त पेप्सिन, एचसिएलहरू एकदमै स्ट्रङ एसिड हुन्। यसको टेन्डेन्सी के हुन्छ भन्दा चाहिँ यो चाहिँ एउटा एकदमै एग्रेसिभ फ्याक्टरहरू हुन्। यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो म्युकोसल लाइनिङ जुन छ म्युकोसाको भित्ताहरू त्यसलाई डिजेनेरेट गर्न खोज्छ अथवा भनौँ त्यसको कन्टिन्युटीलाई चाहिँ ब्रेक गर्न खोज्छ है त्यसले, ठिक छ।
अब हाम्रो त्योबाट जोगाइराखेको हुन्छ हाम्रो प्रोटेक्टिभ बेरियरले है, बाइकार्बोनेट त्यसरी म्युकसहरूले जोगाइराखेको चाहिँ हुन्छ भन्ने कुरा बुझ्यौँ। अब जब के हुन्छ हाम्रो ग्यास्ट्रिक म्युकोसा छ त्यसको इन्फ्लामेसन भयो भने त्यसलाई ग्यास्ट्राइटिस भनेर भन्छौँ। एकदमै धेरै कमन छ यो नेपालमा है। टाइप्स के छ त? एक्युट भनेको चाहिँ के छ त भन्नु त 3 महिनाभन्दा कमको लागि एक्युट भन्यौँ, 3 महिनाभन्दा बढीको लागि क्रोनिक भनेर भन्यौँ। कारण विभिन्न कारणहरू हुनसक्छ। हाम्रो तपाईँको चाहिँ मोस्ट कमनली गराउने भनेको चाहिँ कसले छ त? हाम्रो gram negative bacteria that is Helicobacter pylori भन्ने जुन छ यसले चाहिँ गराइराखेको हुन्छ। अब ड्रग्सहरू जस्तो तपाईँको एस्पिरिन जस्ता के छ भन्नु त हाम्रो एनएसएआइडिज ग्रुपका है, एनएसएआइडिज भनेको चाहिँ non steroidal anti inflammatory drugs भयो। त्यसरी स्टेरोइड जस्तै के छ त हाम्रो प्रेडनिसोलोन भयो है। त्यसै गरी तपाईँको चाहिँ आइरनहरू है, आइरन के छ त फेरस सल्फेटहरू विशेष गरी तपाईँको खाइरहँदाखेरि के हुन्छ त यसले पनि गराउन सक्छ ग्यास्ट्राइटिस है त, ग्यास्ट्राइटिसलाई इन्ड्युस गर्छ। फुड फ्याक्टर एकदमै धेरै तपाईँको चाहिँ फ्याटी फुडहरू खाइराख्नु भएको छ है। फ्याटी भन्दाखेरि एउटा कुरा सानो जोड्छु, जस्तै एउटा पेसेन्टलाई के हुन्छ भन्नु त, जस्तै त 9 एब्डोमिनल रिजन भयो, यहाँ के छ त लिभर छ है, लिभरको तलपट्टि के हुन्छ भने त तपाईँको गल ब्ल्याडर हुन्छ है, ठिक छ। अब गल ब्ल्याडरमा यदि के छ त स्टोन भएको छ भने के हुन्छ भन्नु त, यहाँनिर स्टोन भएको छ भने जब तपाईँले एकदमै फ्याटी फुड खानुहुन्छ त्यति बेला के हुन्छ त भन्नु त यो पेन हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ नर्मली के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर ढुङ्गा सुङ्गा छ यहाँनिर है। अब तपाईँले फ्याटी फुड खाए पछाडि के हुन्छ त गल ब्ल्याडर कन्ट्राक्सन हुन्छ क्या बाइल रिलिज गर्न। त्यही भएर फ्याटी फुड खाँदाखेरि यदि दुख्छ भने त्यो मोस्ट प्रोबेबली के हुन्छ त गल ब्ल्याडरको समस्या जस्तै के छ त स्टोनहरू चाहिँ हुनसक्छ है, त्यो पनि याद गरिदिनुहोस्। अर्को चाहिँ चिल्ली स्पाइसी हट फुडहरूले गर्दा हुनसक्छ, स्ट्रेस फ्याक्टर, त्यो भएर साइकोलोजिकल डिजिज भनेर भन्छौँ है। सो के अरे सो साइकोलोजिकल डिजिज के अरे भन्नु त साइकोलोजिकल डिजिज है। अब हेबिट के छ त अल्कोहल स्मोकिङ, के भन्नु त हेबिट के छ त अल्कोहल स्मोकिङ। अर्को चाहिँ हरिवरी र करीको कुरा हामीले चाहिँ यतातिर गरिसकेको छौँ, ठिक छ, बुझ्नुभयो होला है त। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ यसको क्लिनिकल फिचर्स, यसको क्लिनिकल फिचर्स के छ त एपिग्यास्ट्रिक पेन है त। अब एपिग्यास्ट्रिक पेन जुन छ यो चाहिँ कस्तो छ भने त तपाईँको चाहिँ मोस्ट कमनली देखिने फिचर चाहिँ यही नै छ है त। अब एपिग्यास्ट्रिक पेन कस्तो हुन्छ त तपाईँको भन्दा चाहिँ बर्निङ खालको हुन्छ है त, burning in nature, burning in nature अनि हार्ट बर्न हुन्छ, के भन्नु त हार्ट बर्न हुन्छ है। त्यसै गरी अर्को के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नौजिया र भमिटिङ त तपाईँको फिचर्स हाम्रो भइ नै हाल्यो। अर्को के हुन्छ त भन्नु त एनोरेक्सिया भयो। अर्को के हुन्छ त भन्छ डिस्पेप्सिया है। त्यसै गरी अर्को के होला त भन्नु त water brash, water brash in mouth. Water brash भनेको के त अमिलो पानी तपाईँको के छ त रिफ्लक्स जुन हुन्छ त्यो आइदिने, त्यसलाई वाटर ब्रास भन्छ, यो नझोकिनु होला। अर्को के छ त भन्नु त इनडाइजेसन, इनडाइजेसन है। यो कुरा तपाईँको के छ त हाम्रो चाहिँ क्लिनिकल फिचरहरू देखिन्छ। अब अर्को कुरा इन्भेस्टिगेसन तपाईँले के गर्नुहुन्छ त, इन्भेस्टिगेसन के गर्नुहुन्छ? अप्पर जीआई इन्डोस्कोपी है। अप्पर जीआई इन्डोस्कोपीलाई के भन्छ त इसोफ्यागो ग्यास्ट्रोड्युडेनोस्कोपी भनी भनेर भन्छ है, ठिक छ। ल यो कुरा बुझ्नु पर्यो। अब अर्को के छ त भन्दा चाहिँ हाम्रो चाहिँ स्टुलमा रगतको मात्रा छ कि छैन भनेर गर्नको लागि एउटा टेस्ट हुन्छ, त्यसको नाम हो अकल्ट स्टुल टेस्ट है त, अकल्ट स्टुल टेस्ट भनेर हुन्छ, ठिक छ। अब हुन्छ हाम्रो म्यानेजमेन्ट, के भन्नु त म्यानेजमेन्ट। अब म्यानेजमेन्टमा के होला त भन्दाखेरि चाहिँ हजुर
इन्भेस्टिगेसनमा यो दुईटा मात्रै लेख्दा भइहाल्छ।
हो, अब मेनली गरिने यो हुन् है। अब अर्को हजुरको चाहिँ पेप्टिक अल्सरमा एउटा टेस्ट गरिन्छ, त्यो के होला भन्नु त? बेरियम सल्फेट खुवाएर गर्ने टेस्ट के होला भन्नु त?
Urea breath test sir.
हो, त्यो भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ युरिया ब्रेथ टेस्ट। त्यो चाहिँ स्पेसिफिक तपाईँले भन्नुभएको चाहिँ के को लागि हो त भन्दाखेरि चाहिँ यसको लागि हेर्नु है, एच पाइलोरीको लागि गर्ने भनेको चाहिँ युरिया ब्रेथ टेस्ट हो। तपाईँले भन्नुभएको एकदमै डिफिनेटिभ यो हो है। अर्को स्टुल एन्टिजेन टेस्ट भन्ने पनि हामीले गर्छौँ एच पाइलोरीकै लागि है, यो कुरा बुझ्नु पऱ्यो। अर्को चाहिँ के भन्छ त बेरियम सल्फेट खुवाएर बेरियम मिल एक्सरे भन्ने पनि हामीले गर्छौँ। अब थ्योरिटिकल्ली र प्र्याक्टिकली चाहिँ फरक हुन्छन् होइन। थ्योरिटिकली जस गर्ने चाहिँ अप्पर जिआई इन्डोस्कोपी जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अलिकति बेस्ट भनेर चाहिँ भन्छौँ होइन। यसमा तपाईँले थप्न सक्नुहुन्छ पक्कै पनि युरिया ब्रेथ टेस्ट भनेर। यो चाहिँ मैले तपाईँलाई चाहिँ यो दुईवटा चाहिँ ग्यास्ट्राइटिसमा लेखाउँछु र तपाईँको चाहिँ युरिया ब्रेथ टेस्ट चाहिँ पक्कै पनि उता पेप्टिक अल्सरमा चाहिँ कभर भइ नै हाल्छ है त। पेप्टिक अल्सरमा गर्ने तपाईँको इन्भेस्टिगेसन जुन छ त्यसमा चाहिँ मेनली हामीले चाहिँ के गर्छौँ त भन्दा चाहिँ जिआई इन्डोस्कोपी भयो, अर्को तपाईँको चाहिँ स्टुल यो अकल्ट ब्लड टेस्ट भइहाल्यो है, अर्को चाहिँ बेरियम मिल एक्सरे भन्ने हुन्छ, अर्को चाहिँ के छ त एच पाइलोरीको लागि के गर्छ त युरिया ब्रेथ टेस्ट, त्यसै गरी हाम्रो चाहिँ अब यो सेरोलोजिकल इन्भेस्टिगेसनहरू होइन। अर्को एउटा हुन्छ तपाईँको चाहिँ ऱ्यापिड युरिएज टेस्ट भन्ने हुन्छ, अर्को कम्प्लिट ब्लड काउन्टदेखि लिएर त्यो कुराहरू हामी सबै तपाईँको चाहिँ पेप्टिक अल्सरमा हेर्छौँ। ग्यास्ट्राइटिसको लागि चाहिँ मेनली के छ त यो जिआई इन्डोस्कोपीलाई नै बढी प्राथमिकता दिइन्छ है, ठिक छ। ल अर्को तपाईँको म्यानेजमेन्टको कुरामा के छ भन्दाखेरि चाहिँ जेनरल म्यानेजमेन्ट के छ त यो जे जे कुराहरू अगाडि तपाईँको चाहिँ अनावश्यक कुराहरू तपाईँको चाहिँ गरिरहेछन् त्यो कुराबाट के हुनु पर्छ भने त मुक्त हुनु परेको पऱ्यो। जस्तै अनावश्यक भन्नाले के त भन्दाखेरि चाहिँ मान्छेले तपाईँको चाहिँ रक्सी नखाए पनि बाँच्न सक्छ, चुरोट नखाए पनि बाँच्न सक्छ, एकदमै फ्याटी स्पाइसी खानेकुरा नखाए पनि उसले बाँच्न सक्छ है। मान्छे जुन जुन कुरा उसको के छ त ब्याड हेबिट्सहरू छन् त्यसलाई चाहिँ के गर्नु पऱ्यो त कम गर्ने भन्दा नि झ्यापै तपाईँ के गर्ने त भन्दा चाहिँ एभोइड नै गर्ने होइन, त्यो कुरा तपाईँले सजेस्ट गर्नु पऱ्यो। अनि यो लङ टर्मसम्म तपाईँको चाहिँ अनावश्यक रूपमा तपाईँको चाहिँ के छ जस्तै एनएसआइडिजहरू अथवा तपाईँको चाहिँ कुनै पनि के छ त मेडिकेसनको तपाईँको चाहिँ लङ टर्म युज भयो भने त्यसको आफ्नै आफ्नै तपाईँको के छ त साइड इफेक्टहरू चाहिँ हुने भयो। त्यसो हुँदाखेरि चाहिँ के गर्ने त त्यसलाई चाहिँ प्रयोग चाहिँ नगर्ने भनेर पनि तपाईँले सजेस्ट गर्ने if it is not necessary है, if it is not necessary है। ल ओके, यो कुरा भयो। अब तपाईँको चाहिँ म्यानेजमेन्टमा त्यही कुरा भयो। अब मेनली हामीले केलाई फोकस गर्छौँ भन्दाखेरि चाहिँ हजुर भन्नु त।
अनि म अलिक पछाडि आएको थिएँ होइन, त्यो जुन माथि कजेसमा एनएसआइडीको कारणले पनि हुनसक्छ भनेर भन्नुभएको रहेछ होइन, यो ड्रग एनएसआइडी एस्पाइरिन यो छ नि, अनि यो जस्तै फिभर छ केही छ भनेपछि के एनएसआइडी दिन मिल्दैन र?
हो त्यही त मैले तपाईँलाई के भनेको भन्दाखेरि चाहिँ यदि क्रोनिक कोही कोहीको पेसेन्ट कस्तो हुन्छ तपाईँको भन्दाखेरि चाहिँ जस्तै मेरो त अब खुट्टा दुख्छ, मैले त यो एउटा यो फ्ल्याक्सन भन्ने पाउँछ कि हाम्रो होइन मार्केटतिर फ्ल्याक्सन अथवा ब्रुसेट भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ हजुर रेगुलर युजमा के हुन्छ भन्दाखेरि पेसेन्टले चाहिँ अब एकचोटि तपाईँको चाहिँ अब डक्टरसँग अथवा तपाईँको प्रिस्क्रिप्सनहरू उसँग कहिले पनि देखाएको छैन, मलाई जिउ दुख्छ, हाड जोड्ने दुख्छ, मान्छेको समस्या अर्कै हुन्छ, आर्थराइटिसहरू भएर तपाईँको चाहिँ अब पेन भइरह होला, बुढाबुढीको सोच के हुन्छ भन्दा दुखाइ कम गर्ने औषधि चाहियो भन्ने, अब फ्ल्याक्सन तपाईँको चाहिँ वर्षौँ वर्षसम्म तपाईँ खाइराख्ने त्यो चाहिँ देखिन्छ क्या होइन। पहेँलो गोली चाहिएको छ हाम्रो तपाईँको चाहिँ पेसेन्टहरू धेरै खालको त्यस्तो देखिन्छ कि मलाई एउटा पहेँलो गोली छ त्यो एउटा दिनु दिनु भनेर माग्नुहुन्छ, किन तपाईँले खाइराख्नु भएको छ त भन्दाखेरि चाहिँ मेरो हेर्नुहोस् यो खुट्टाहरू सबै दुख्छ, शरीर दुख्छ, यो खायो भने कम हुन्छ अब भन्ने ढङ्गले उहाँहरूले खाइराख्नु भएको हुन्छ। त्यो भनेको चाहिँ एकदमै उहाँहरूले के हुन्छ त एउटा छोटो समयको लागि फिभरको लागि अथवा तपाईँको चाहिँ जुन त्यसको चाहिँ इन्डिकेसन हो त्यसको इन्डिकेसन भनेको त एकदम सर्ट टर्म तपाईँको युजको लागि चाहिँ एनाल्जेसिक्स, त्यसै गरी तपाईँको चाहिँ एन्टिपाइरेटिक युजहरू भयो नि त हो, त्यो त तपाईँको गर्न मिल्यो होइन। अब ज्वरो आए पनि तपाईँको एनएसएडी चाहिँ नदिनु भन्न खोजेको होइन, मैले के भनेको भन्दाखेरि चाहिँ यदि अब कुनै कुनै के हुन्छ पेसेन्टहरूको चाहिँ प्रिस्क्रिप्सन बिना नै ओभर the counter के हुन्छ त औषधि लिने र त्यसलाई चाहिँ लामो समयसम्म चाहिँ तपाईँको चाहिँ खाइरहने त्यस्तो टेन्डेन्सी देखिन्छ, त्यस्तोलाई चाहिँ रोक्न पर्यो भन्ने कुरा चाहिँ हो है त।
Okay sir, thank you sir. म यतिखेर ठ्याक्कै क्लासमा पछाडि जानु भएको थिएँ त्यही भएर सोधेको।
ओके फाइन है। अब के छ भन्दाखेरि तपाईँको म्यानेजमेन्टको कुरालाई हामीले जोड्छौँ। अब जे जे हाम्रो जेनरल मेजर्सहरू छ त्यसलाई के गर्ने त फलो गर्ने, जस्तै ब्यालेन्स डाइट खाने है। अनि यो जुन तपाईँको चाहिँ अब स्मोकिङ भन्ने कुरा तपाईँको चाहिँ हामीले प्रायः के सोच्छौँ भन्दाखेरि स्मोकिङ भन्ने त इनहेलेसन रुटबाट तपाईँको मेनली रेस्पाइरेटरी सिस्टमलाई चाहिँ एफेक्ट गर्ला, जिआईलाई खासै नहोला, जिआईलाई चाहिँ बरु अल्कोहलले गर्ला अलिअलि, स्मोकिङले चाहिँ खासै तपाईँको चाहिँ गर्दैन भन्ने लाग्छ हामीलाई। तर के हो त स्मोकिङले जिआईलाई कतिको असर पार्ला भन्नु त? गर्ला कि नगर्ला त भन्नु त स्मोकिङ? किन भन्दाखेरि त त्यो त धुवाँ हो, धुवाँ त रेस्पाइरेटरी रुटबाट मात्रै जाला भन्ने लाग्छ नि त हामीलाई। तर वास्तवमा के छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो इन्टायर जिआई ट्र्याकलाई है, स्टार्टिङ फ्रम माउथ टु कोलोनसम्म त्यसले के गर्छ त एफेक्ट पुर्याउँछ। अब जस्तै इभन तपाईँ के हुन्छ त स्टार्ट कहाँबाट भयो त उसले तपाईँको चाहिँ अब पफ लिने त के हो त माउथबाट हो, त्यसो हुँदा चाहिँ ओरल क्यान्सरको के हुन्छ त रिस्क बढ्यो। त्यस पछाडि कहाँ आउँछ त हाम्रो तपाईँ इसोफ्यागस, इसोफेजियल क्यान्सरको रिस्क बढ्यो।
अरू के हुन्छ त भन्दा चाहिँ एसिड रिफ्लक्स जुन हुन्छ त्यो तपाईँको चाहिँ के हुन्छ त बढेर जान्छ। किन भन्नुहुन्छ भने हाम्रो इसोफ्यागस र स्टोमेकको बिचमा के हुन्छ त लोवर इसोफेजियल स्पिङ्चर हुन्छ। त्यो स्पिङ्चरको जुन एउटा नर्मल टोन हुन्छ, टोन भन्नाले तपाईँको चाहिँ एट रेस्ट तपाईँको एउटा के हुन्छ त भन्नु त मसल्सहरू तपाईँको चाहिँ एउटा त्यो एउटा टोनिसिटी भन्छ क्या, त्यो चाहिँ तपाईँको चाहिँ प्रेसर चाहिँ एउटा मेन्टेन गरेको हुन्छ, त्यो घटाइदिन्छ। अब त्यो टोन घट्यो भने के हुन्छ, रिफ्लक्स बढी हुने भयो है। एसिड प्रोडक्सन के हुन्छ त स्मोकिङले बढाइदिन्छ। अरू के हुन्छ त भन्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिन जुन छ, प्रोस्टाग्ल्यान्डिनको काम के हो त भन्नु त, स्टोम्याकमा प्रोस्टाग्ल्यान्डिनको काम के त भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई दुईवटा फ्याक्टर भने, एउटा एग्रेसिभ फ्याक्टर छ, जुन एग्रेसिभ फ्याक्टरले के छ त एसिड जस्तो तपाईँको चाहिँ एचसिएल पेप्सिनहरू भयो, यसले चाहिँ म्युकोसालाई डिजेनेरेट गर्न खोज्छ। यो भनेको चाहिँ के भयो त एग्रेसिभ फ्याक्टर भयो। र प्रोटेक्टिभ बेरियर मैले के भने त एउटा बाइकार्बोनेट, म्युकस, त्यस्तै अर्को हुन्छ हाम्रो प्रोस्टाग्ल्यान्डिन। ध्यान दिनु है, यो प्रोस्टाग्ल्यान्डिन पनि के हो त भन्दाखेरि चाहिँ हाम्रो प्रोटेक्टिभ तपाईँको चाहिँ बेरियर हो। अब यो प्रोस्टाग्ल्यान्डिनलाई पनि घटाइदिन्छ, कसले भन्नु त, कसले घटाइदिन्छ त? स्मोकिङले गर्दाखेरि के हुन्छ प्रोस्टाग्ल्यान्डिनलाई पनि घटाइन्छ। बाइकार्बोनेट सेक्रेसन जुन छ यसलाई पनि घटाइन्छ। भनेपछि यसले अल्टिमेटली के को रिस्कलाई बढाइरहेछ भन्दाखेरि चाहिँ हाम्रो जिआईका विभिन्न जति पनि तपाईँको समस्याहरू छन् त्यसलाई चाहिँ एग्राभेट गरेको हुन्छ। त्यसो हुँदाखेरि स्मोकिङ पनि के छ त सिजेसन है। अब तपाईँको धेरै ठाउँमा हेर्नुभएको होला अल्कोहल लिमिट भन्छ नि, लिमिट भन्दा पनि कम खानु भन्न त हामीले मिल्दैन नि त, हामीले त नखानु नै भन्ने हो है। त्यो कुरा चाहिँ फोकस गर्नु पऱ्यो। त्यसमा चाहिँ जेनरल मेजर्सहरू फलो गर्ने भइ नै हाल्यो है। जेनरल मेजर्स जस्तै के हुन्छ त भन्दा तपाईँको चाहिँ स्टप अल्कोहल एन्ड स्मोकिङ होइन। अब यो अल्कोहलको केसमा चाहिँ के हुन्छ, अल्कोहल विड्रल इफेक्टहरू देखिन सक्छ। त्यसो हुँदाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ के छ त घटाउँदै घटाउँदै बिस्तारै बिस्तारै छोड्न पर्छ है। फेरि अल्कोहल तपाईँको चाहिँ लामो समयसम्म खाएको छ, हामीले जबरजस्ती रूपमा उसलाई चाहिँ तपाईँको चाहिँ रक्सी छोड्न लगायौँ भने चाहिँ अल्कोहल विड्रल सिन्ड्रोमहरू देखेर के हुन्छ त पेसेन्ट चाहिँ डिलिरियमहरू पनि तपाईँको चाहिँ हुनसक्छ होला है। साइकेट्रीमा हामी पढ्छौँ डिलिरियम र डिमेन्सियाको फरक के छ भनेर त्यहाँ आउँछ है। डिलिरियम भनेको मेनली मान्छेहरू तपाईँको चाहिँ एकदमै टेम्पोररी एउटा सर्ट पिरियडको लागि के हुन्छ त अनकन्सियस स्टेटमा गइदिन सक्छ है। त्यसमा तपाईँको चाहिँ मान्छेहरू कम्पनहरू आउने होइन, त्यस्तो तपाईँको चाहिँ भइदिन्छ। ठिक छ ल। अनि के छ त भन्दा चाहिँ प्रिडिस्पोजिङ फ्याक्टर जुन छ त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो। म्यानेज भनेको चाहिँ खानपिनको कुराहरू है, एकदमै सादा खाना तपाईँको खानु पर्यो। म्यानेज के छ त प्रिडिस्पोजिङ फ्याक्टर्स। ठिक छ ल। अब मेडिकल तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अरू तपाईँको चाहिँ फर्दरमा चाहिँ एन्टी स्पाज्मोडिक, एन्टी स्पाज्मोडिक के भन्नु त एन्टी स्पाज्मोडिक। यसले के गर्छ त भन्नु त, यसले के गर्ने हो त स्पाजम हुन दिँदैन। भनेपछि एन्टी स्पाज्मोडिकको काम भनेको चाहिँ रिलिफ पेन है। अब एन्टी स्पाज्मोडिकको एउटा इक्जाम्पल मलाई दिनुहोस् न, तपाईँहरूले चलाएरै आउनु भएको छ सबैजना, त्यसो हुँदाखेरि चाहिँ अब इमर्जेन्सीमा प्रायः कुन चलाइरहेको थियो होला त भन्नुभयो?
बुस्कोपान।
बुस्कोपान, भेरी गुड है। बुस्कोपान भनेको चाहिँ अब त हजुरको यो कम्पनीले राखिएको एउटा ट्रेड नेम भयो।
हायोसिन ब्युटाइल ब्रोमाइड भन्छौँ।
Butyl bromide.
Hyoscine butyl bromide.
Very good है। हायोसिन ब्युटाइल ब्रोमाइड हामीले चाहिँ 20 mg when needed है, एसओएसको रूपमा चाहिँ हामीले चाहिँ चलाउँछौँ है त।
2800।
BUTYL butyl bromide 20 mg है एसओएस। ल अब एन्टिइमेटिक्स अगाडि हेर्नु न, जे जे क्लिनिकल फिचर्स देखिएको छ त्यही अनुसार सिम्टोमेटिक म्यानेजमेन्ट गर्नुहुन्छ र तपाईँको डिफिनेटिभ ठ्याक्क तपाईँको हान्नुपर्ने जुन निशाना छ त्यसमा पनि हान्नु पर्यो कि, बुझ्नु भएन? सुरुमै तपाईँले एन्टिबायोटिक पेसेन्ट आउने बित्तिकै चलाइराख्न आवश्यक हुँदैन कि। पेसेन्ट आउने बित्तिकै तपाईँले चलाउनु पर्ने भनेको चाहिँ के हो त, उसलाई जे समस्या भएको छ ठ्याक्कै तपाईँको चाहिँ हिट गर्नु पर्यो। त्यसमा घर गएर खानुहोस्, बिस्तारै खानुहोस् भन्ने भयो नि त एन्टिबायोटिक्सलाई त, होइन र? जस्तै आउने बित्तिकै तपाईँले आत्तिएर एमोक्सिलिन खुवाउनु पर्ने आवश्यकता के छ त? आउने बित्तिकै तपाईँले टेट्रासाइक्लिन, मेट्रोनिडाजोल खुवाउनु पर्ने आवश्यकता छैन। आउने बित्तिकै तपाईँले पेसेन्टलाई के गर्नु पर्यो त भन्दा चाहिँ हायोसिन ब्युटाइल ब्रोमाइड चलाइहाल्नु पर्यो। आउने बित्तिकै पेसेन्ट के हुन्छ, इमर्जेन्सीमा बस्नु भएको छ, तपाईँ 4 बजे बिहान के हुन्छ त एम्बुलेन्समा हालेर गुटुटु तपाईँ कुदाएर ल्यायो, पुरा इपिग्यास्ट्रिक तपाईँको चाहिँ के छ त पेन छ पेसेन्टलाई। अब तपाईँले चाहिँ के गर्ने हो त, सेफ्ट्रियाक्सोन तपाईँले लोड गर्नुहुन्छ कि पहिला पेन्टोप्राजोल लोड गर्नुहुन्छ त भन्दा चाहिँ अब मेनली तपाईँको चाहिँ के गर्ने त, सुरुमा चाहिँ पेन्टोप्राजोल भन्दा पनि मोर पोटेन्ट के हुन्छ त्यो अवस्थामा चाहिँ एन्टासिड है। झ्याप्प तपाईँले चाहिँ सबैभन्दा सुरुमा गएर एमसिक्यू नै आउँछ है। यहाँनिर तपाईँले केस स्टडी टाइपको एउटा केस क्वेसन दिन्छ, पेसेन्ट तपाईँको चाहिँ 4 बजे नै भन्छ ठ्याक्कै। किन 4 बजे भन्यो त भन्दाखेरि चाहिँ त्यसले के इन्डिकेट गरेको त, 4 बजे बिहान भनेको चाहिँ के इन्डिकेट गर्न खोजेको त भन्दाखेरि पेसेन्टको सिभियर पेन छ, नभए सुतिराखेको हो। सुतिराखेको तपाईँको 3-4 बजे मान्छे किन आउँछ त, हल्का हल्का दुखेको त भोलि जाउँला भनेर पनि बस्छ नि त। 4 बजे किन भन्यो त भन्दा चाहिँ टाइमको पनि थोरै त्यो हेर्नुहोस्, त्यसले के भनेको छ, सिभियर पेन जनाउन खोजेको। सिभियर पेन चाहिँ आउने बित्तिकै एन्टासिड फर्स्ट चोइस हुन्छ है तपाईँको। पिपिआई पनि दिन्छ, रेन्टिडिन पनि दिएला, अनेक सिमेटिडिन, लोक्जाटिडिन, टिडिन टिडिन दिन्छ। तर तपाईँले भन्नु पऱ्यो के त भन्दा चाहिँ priority one is hyoscine, sorry priority one के भन्छ, एन्टासिड दिने। त्यस पछाडि तपाईँले चाहिँ अरू के छ त पिपिआईहरू चलाउनुहुन्छ है। त्यसो हुँदाखेरि चाहिँ पेसेन्टको लागि तपाईँको चाहिँ पेन कहाँ भएको छ त, पेन कहाँ भएको छ भन्दा चाहिँ लोकल इफेक्ट भएको हो नि त तपाईँको स्टोम्याकमा। अब झ्याप्प तपाईँले एन्टासिड दिने बित्तिकै के हुन्छ, खाने बित्तिकै इन्स्ट्यान्ट रिलिफ भयो कि भएन त? एक्सेस एसिड छ, त्यसले के हुन्छ त तपाईँको चाहिँ न्युट्रलाइज गरिदिन्छ। त्यो हुँदाखेरि चाहिँ के हुने भयो त भन्दा चाहिँ पेसेन्टलाई चाहिँ पेन चाहिँ फिल चाहिँ हुँदैन, ठिक छ। त्यही भएर तपाईँको चाहिँ एन्टासिड पनि तपाईँको चाहिँ प्रायोरिटी चाहिँ हुन्छ है त। एन्टिस्पाज्मोडिक तपाईँले त्यो दिनुभयो, त्यसबाट के हुन्छ त एन्टिइमेटिक्स। एन्टिइमेटिक्सको इक्जाम्पल दिन सक्नुहुन्छ भन्नु त?
ओन्डेनसेट्रोन, डोम्पेरिडोन, मेटोक्लोप्रामाइड।
यति बेला तपाईँले चलाउने भनेको चाहिँ के हो त भन्दा चाहिँ मेटोक्लोप्रामाइड चाहिँ मेनली तपाईँले चलाउनु पर्यो। ट्याब्लेट मेटोक्लोप्रामाइड कति त भन्नु त, अब 10 देखि 20 भनिन्छ होइन, आवश्यकता अनुसार तपाईँले चाहिँ चलाउनु पर्ने हुन्छ है। त्यो चाहिँ पेसेन्टको प्रेजेन्टेसन अनुसार है। अब तपाईँको चाहिँ वाक वाक आउन खोजेको छ भने विथ डम्पेरिडनवाला हामीले तपाईँको चाहिँ हाम्रो पिपिआई हुन्छ, त्यसलाई चाहिँ हामीले चलाउँछौँ। यदि भइसकेको छ भने पछाडि चाहिँ एन्टिइमेटिक्सवाला तपाईँको चाहिँ हाम्रो चाहिँ यो मेटोक्लोप्रामाइडहरू चाहिँ दिन्छौँ है। अब एन्टासिडमा कम्पोजिसन के हुन्छ त, एल्मोनियम हाइड्रोक्साइड र म्याग्नेसियम है ट्राइसिलिकेटहरू हुन्छ। अब यो एल्मोनियम नाम सुन्ने बित्तिकै तपाईँको के लाग्छ तपाईँलाई, यसले डायरिया गराउला कि कन्स्टिपेसन गराउला भन्दा चाहिँ दुईवटा हामीले कम्बाइन्ड फर्ममा दिन्छौँ क्या, एल्मोनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइड। एल्मोनियम हाइड्रोक्साइडको साइड इफेक्ट कन्स्टिपेसन गराउने हुन्छ भने म्याग्नेसियम हाइड्रोक्साइडको के हुन्छ त डायरिया गराउने हुन्छ। त्यही भएर तपाईँको चाहिँ घोलेर दिन्छ त्यहाँ भनेको चाहिँ अब तपाईँ एन्टासिड जुन छ त्यसमा चाहिँ के हुन्छ त मिक्स, त्यसको चाहिँ एउटा रेसियो मिलाएर त्यो चाहिँ मिक्सचरमा चाहिँ राखिएको हुन्छ। त्यही भएर दुइटै खाँदाखेरि के भयो त अब डायरिया पनि हुने कन्स्टिपेसन पनि हुने त हुँदैन। त्यसमा चाहिँ जुन साइड इफेक्ट छ त्यो चाहिँ के भयो भन्नु त, त्यो चाहिँ के भयो त दुईटाको तपाईँको चाहिँ ठ्याक्क न्युट्रलाइज जस्तो भयो भन्न सकिन्छ होइन। ल अब हाम्रो हजुर भन्नु त। ठिक छ। ल अब एच पाइलोरी इराडिकेसन गर्नुपर्ने तपाईँको उद्देश्य हुन्छ है। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न हामीले चाहिँ औषधि चलाउँदाखेरिको चाहिँ हाम्रो अब्जेक्टिभ्स हुन्छ, त्यो मध्ये एउटा अब्जेक्टिभ्स हाम्रो के हो त भन्दाखेरि चाहिँ हामीले एच पाइलोरीलाई इराडिकेसन गर्नुपर्छ क्या है। तपाईँले एलिमिनेसन भनेको सुन्नुभएको होला। एलिमिनेसन भनेको चाहिँ एउटा लेभलसम्म घटाउनेलाई चाहिँ एलिमिनेसन भन्छ। इराडिकेसन भनेको चाहिँ cut off from the root भन्छ क्या। भनेको चाहिँ तपाईँको जरैबाट उखालिदिने। एउटा तपाईँको चाहिँ प्लान्ट छ है, एउटा प्लान्ट छ, यो प्लान्टलाई तपाईँले के गर्नुभयो त भन्दाखेरि चाहिँ के छ त यहाँनिर काट्नुभयो, यहाँनिर काट्नुभयो, अर्को चाहिँ जरैबाट निकालिदिनु भयो है। माथि माथि काट्नु चाहिँ एलिमिनेट भयो, हेर्दाखेरि त तपाईँको के भयो त प्लान्ट काटिए जस्तो पनि देखियो, तर वास्तवमा जरा त त्यहाँ छँदैछ है। त्यो जराबाट के हुन्छ भने त त्यसले त फेरि माथि तपाईँको त स्टिमहरू तपाईँको चाहिँ हान्न सक्छ नि त, हो। यो रुटले त सुट पनि दिन सक्छ, सक्दैन त? सक्छ। भने पछाडि तपाईँको चाहिँ एलिमिनेसन भएको छ भने फेरि तपाईँको चाहिँ बढ्न सक्छ, त्यो पोटेन्सी त राख्छ। तर इराडिकेट गर्नु भनेको चाहिँ पत्ता साफ के साथीहरू, बुझ्नु भएन, कम्प्लिटली के छ हट्नु। जस्तै विश्वबाट चाहिँ एउटा यस्तो डिजिज भन्नुहोस् जुन चाहिँ के छ त इराडिकेट भएको छ, भन्नु त।
Sir, chicken pox.
Chicken pox तपाईँको छिमेकीको घरमा भइराखेको होला अहिले,
Small pox.
Small pox.
हो है। अब यसमा तपाईँको झुक्किन भएन हामी पक्कै पनि। के त भन्दाखेरि चाहिँ स्मल पक्स र चिकन पक्स नितान्त फरक कुरा हो है। अब स्मल पक्स भन्ने चाहिँ के छ त तपाईँको विश्वबाट नै हराइसकेको भनेर भन्छ, किनभने स्मल पक्सको एउटा गजबको एउटा इन्ट्रेस्टिङ कुरा के पनि छ त भन्दा चाहिँ स्मल पक्स विश्वको सबैभन्दा सुरुमा तपाईँको चाहिँ यसैको विरुद्धमा भ्याक्सिन बनाइएको थियो एडवर्ड जेनरले। त्यही भएर तपाईँको चाहिँ के भन्छ त भन्दा चाहिँ फादर अफ इम्युनोलोजी पनि भनेर भन्छ उहाँलाई है। र यही डिजिज के भइदियो त भन्दाखेरि चाहिँ विश्वबाट सबैभन्दा सुरुमा के भयो त इराडिकेट पनि भएर गयो। ठिक छ। चिकन पक्स चाहिँ भन्न मिल्दैन है त। चिकन पक्स चाहिँ भ्यारिसिला जोस्टर भाइरसले गराउने हो। यो के छ त हाम्रो तपाईँको चाहिँ भइराखेकै हुन्छ होइन त। चिकन पक्स तपाईँले कसै न कसैलाई भएको सुन्नुभएको होला नि त होइन र? अब हटिसक्यो त कसरी सुन्नुहुन्छ?
चिकन पक्स त मलाई पनि भएको छ सर, अझै छ शरीरमा।
के भन्नुभयो?
चिकन पक्स त अहिले नै मलाई नै भएको छ भर्खरै।
अनि ल चिकन पक्स कसलाई भएको छ भन्नुभएको छ उहाँको तपाईँको उहाँले भन्नुहोस् है त मलाई। चिकन पक्स चाहिँ हाम्रो कुन भाइरसको कारणले गर्दा हुन्छ?
Varicella zoster.
Varicella zoster virus, very good. अब यो भ्यारिसिला जोस्टर भाइरस जुन छ यो तपाईँलाई के छ चिकन पक्स ठिक भए पछाडि चाहिँ तपाईँको शरीरको कुन भागमा गएर यो लुकेर बस्छ भन्नु त?
त्यो चाहिँ ट्याक्कै थाहा भएन सर।
यो तपाईँको चाहिँ डिआरजी भन्छ क्या, के अरे भन्नु त?
डिआरजी।
भनेको चाहिँ डोर्सल रुट ग्याङ्ग्लिया है। त्यहाँ के हुन्छ त लुकेर गएर बस्छ। सुन्नु है, अब तपाईँ अहिले कति वर्षको हुनुभयो?
अहिले 19।
19 है। अब तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ 40 वर्ष पछाडि तपाईँ कति वर्ष पुग्नुहुन्छ भन्नु त?
40 वर्ष पछाडि 59, 59।
हो। अब यति बेला के हुन्छ तपाईँको अहिलेको जस्तै इम्युनिटी भइरहेको छ त?
हुन्न।
इम्युनिटी अलिकति घट्छ है। अब जब तपाईँ 60 वर्षतिर पुग्नुहुन्छ तपाईँको यो भाइरस चाहिँ के छ लुकेर कहाँ बसेको छ त? डोर्सल रुट ग्याङ्ग्लियामा तपाईँको लुकेर बसेको छ। यो फर्म भनेको चाहिँ डोर्मेन्ट फर्म हो साथी, सुन्नुहोस् है सबैजनाले। यो फर्म भनेको चाहिँ के भन्नु त? यो फर्म भनेको चाहिँ के हो त? डोर्मेन्ट भनेको चाहिँ लुकेर बसेको स्टेज हो क्या। अब यो फेरि रिएक्टिभेट हुने यसले पोटेन्सियल राख्छ। रिएक्टिभेट भयो त्यस पछाडि के हुन्छ भन्नु त? अनि तपाईँले एउटा समस्या गराउँछ के, त्यसको नाम के होला ल भन्नुहोस्। एनिवन?
No sir.
Herpes zoster.
Herpes zoster भन्ने सुन्नुभएको छ कि छैन?
सुनेको छु सर।
हजुर सर।
हो, यो हुन्छ तपाईँलाई। कसलाई हुन्छ भन्दाखेरि चाहिँ चिकन पक्स लागेकोलाई मात्र हुन्छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? यो चिकन पक्स नलागेको मान्छेलाई हुँदैन। किन हुँदैन त भन्दाखेरि चाहिँ यो हुनको लागि त के हुनु पर्यो भन्नु न, भ्यारिसिला जोस्टर भाइरस त लुकेर बसेको हुन पर्यो नि त। अनि किन मैले तपाईँलाई चाहिँ 60 वर्ष नै भने त भन्दाखेरि त्यति बेला तपाईँको इम्युनिटी कमजोर हुन्छ अनि एउटा अपर्च्युनिस्टिक इन्फेक्सन भन्छ नि, हो त्यस्तै जब तपाईँको के हुन्छ शरीर कमजोर हुन्छ त्यति बेलै एट्याक गर्छ है हर्पिस जुस्टरले। अनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न तपाईँको चाहिँ फ्लुइड फिल्ड ब्लिस्टरहरू तपाईँको चाहिँ आउँछ, पानी फोकाहरू आउँछन् है, एकदमै पोल्छ, यति पोल्छ कि तपाईँलाई आगोले तपाईँको चाहिँ पोलेको जस्तो है, आगोमा तपाईँको चाहिँ पोलेको जस्तो भत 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 एकदमै पोल्छ है। अनि त्यस पछाडि यो ठिक हुन्छ, यो ठिक भएर फेरि के हुन्छ त पोस्ट हर्पेटिक न्युरल्जिया भन्छ, त्यसले तपाईँको फेरि अर्को दुःख दिन्छ है। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ के छ त यो कुरा अब चिकन पक्स लागिसक्यो मान्छेले, यही क्वेसन तपाईँले आउँछ एक्जाममा। त्यसो हुँदा तपाईँको चाहिँ डर्माबाट यो नझुकिनुहोस् है त। भनेको चाहिँ हर्पिस जुस्टर भाइरस र सरी हर्पिस जुस्टर भन्ने के भयो त यो स्किनको कन्डिसन भयो र अर्को चिकन पक्स भन्ने जुन छ स्किनको तपाईँको कन्डिसन भयो, यो दुइटै के छ भन्नु त एउटै भाइरसले लगाउँछ। त्यो भनेको के हो त भ्यारिसिला जुस्टर भाइरसले नै, सेम भाइरसले गराउने हो। चिकन पक्स लागेको व्यक्तिलाई मात्रै पछिबाट तपाईँको चाहिँ रिएक्टिभेट भएर चाहिँ लाग्छ हाम्रो हर्पिस जुस्टर चाहिँ। यो कुरा तपाईँले बुझ्न पर्यो, ठिक छ। ल यसलाई नेपालीमा के भन्छ हर्पिस जुस्टरलाई थाहा छ कसैलाई?
जनै खटिरा।
हो, जनै खटिरा भनेर भन्छ है। अहिले तपाईँको चिकन पक्सलाई चाहिँ ठेउला भनेर भन्छ, है। ल, अब हामी जान्छौँ यतातिर। एच पाइलोरी इराडिकेसन भनेको चाहिँ के छ त? पुरै कम्प्लिटली तपाईँको रुटबाट नै हटाउने भन्ने छ है त। अब एच पाइलोरीको विभिन्न तपाईँको के छ त भन्दा चाहिँ इराडिकेट गर्ने ट्रिपल ड्रग रेजिमेनहरू छन्। सबैभन्दा मोस्ट पपुलर वान चाहिँ हाम्रो क्याप भनेर हुन्छ है त। क्याप भनेर भन्नुहोस्, क्ल्यारिथ्रोमाइसिन, एमोक्सिलिन एन्ड पिपिआई है। If amoxicillin भनेको त पेनिसिलिन हो। पेनिसिलिनको तपाईँको चाहिँ के छ त भन्नु त? पेनिसिलिनको एलर्जी हुन्छ क्या साथीहरू, टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन हुन्छ होइन। त्यसो हुँदा चाहिँ यदि एलर्जी भयो अथवा if not available, हामी के दिन सक्छौँ त्यसको रिप्लेसमा? मेट्रोनिडाजोल। के भन्नु त?
मेट्रोनिडाजोल।
क्ल्यारिथ्रोमाइसिन 500 mg है त। त्यस पछाडि के छ त? 1 ग्राम। त्यसपछि पिपिआई है। उदाहरणको लागि के छ त भन्नु त?
पेन्टाप्राजोल।
पेन्टाप्राजोल।
जोलै जोल होइन, जे भने पनि भयो। अब यो सबैलाई थाहा छ, मैले भन्न चाहिएन यतातिर। अब यो के छ त भन्दाखेरि चाहिँ पर ओरल्ली दिनुहुन्छ तपाईँले, यो चाहिँ बिडी दिनुहुन्छ 7 डेजको लागि। तर अब के छ त, सिभियरिटी अनुसार 14 दिन दिने हो कि के हो, त्यो कुरा पनि हामीले चाहिँ गर्न सक्छौँ है त। अब यो एमोक्सिलिन भनेको के त भन्नु त? पेनिसिलिन हो। If allergy to के त भन्नु त? पेनिसिलिन। पेनिसिलिन एलर्जी भएको छ भने चाहिँ अथवा if not available, अब यो एभाइलेबल नहुने भन्ने कुरा त अलिकति हुँदैन, तर पनि के छ त, केही कथम भएन छ भने चाहिँ के दिने? मेट्रोनिडाजोल दिने है त। मेट्रोनिडाजोल साथीहरू यो आइभी फर्ममा दिने चाहिँ 500 mg मा आउँछ होइन। हामीले ओरली प्रयोग गर्ने चाहिँ 400 हुन्छ है, नझुकिनु होला, ठिक छ। ल, अब एउटा क्वाड्रुपल भन्ने पनि हुन्छ क्या साथीहरू हामीसँग। क्वाड्रुपल भनेको चाहिँ के त भन्नु त? ट्रिपल भनेको तिनवटा, क्वाड्रुपल भनेको चारवटा। क्वाड्रिपल ड्रग के भन्नु त? क्वाड्रिपल ड्रग थेरापी भन्ने हुन्छ है। के भन्नु त? Quadruple drug. Hello, यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अगाडिको जस्तै एउटा पिपिआई हामीले दिनै हाल्छौँ। अरू के हुन्छ त? मेट्रोनिडाजोल, यो पनि हामीले दिनै हाल्छौँ। अर्को 3 र 4 मा चाहिँ अर्को एक्स्ट्रा कुरा चाहिँ के आउँछ त्यसमा भन्दा चाहिँ टेट्रासाइक्लिन आउँछ एउटा। अर्को चाहिँ के हुन्छ भन्नु त? बिस्मुथ सबसिलिकेट भन्ने अथवा बिस्मुथ सल्फेट भनेर चाहिँ हामी प्रयोग गर्छौँ है त। अहिले यो नाम याद गर्नुहोस्, डोजहरू म तपाईँलाई भनिहाल्छु है त। बिस्मुथ सल्फेट है, के अरे भन्नु त? बिस्मुथ
सल्फेट।
सल्फेट, ठिक छ। ल, क्वाड्रुपलमा चाहिँ एक्स्ट्रा के के आयो भन्नु त? पिपिआई र मेट्रोनिडाजोल भइ नै हाल्यो अगाडिको जस्तो, टेट्रासाइक्लिन र
टेट्रासाइक्लिन र बिस्मुथ सल्फेट।
बिस्मुथ सल्फेट भन्ने है। ल, यो पिपिआई भनेको फुल फर्म के त भन्नु त?
Protein
Proton pump inhibitor.
Protein Carbohydrate.
Proton pump inhibitor.
Proton
Proton pump inhibitor.
Proton pump inhibitor.
Proton भन्नाले चाहिँ एच प्लसलाई हामीले प्रोटोन भनेर भन्छौँ है त, ठिक छ। अब विशेष गरी के हुन्छ भन्दाखेरि चाहिँ एच प्लस र तपाईँको चाहिँ सिएल माइनस कम्बाइन भएर नै हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ एचसिएल बन्ने हो। त्यही प्रक्रिया जुन छ त्यही मेकानिजममा के छ त इन्टरफियर गरिदिने हो र as a result excess HCl secretion हुन दिँदैन है त। र त्यसै गरी अर्को चाहिँ हाम्रो H2 receptor blocker भन्छ नि साथीहरू, त्यसको एउटा उदाहरण दिन सक्नुहुन्छ मलाई, के होला?
एरिनिटिडिन।
एसिलोक,
सेट्रिजिन।
सिट्रिजिन कि फेक्सोफेनाडिन?
ऱ्यानिटिडिन, फ्यामोटिडिन।
हो है त। अब रेनिटिडिन, लोक्जाटिडिन होइन, टिडिन टिडिन भनौँ न, कता तपाईँको उता H1 र H2 भन्ने हुन्छ नि त होइन, H1 H2 H3 है। अब त्यसमा तपाईँको मैले भनेको चाहिँ तपाईँलाई चाहिँ एन्टिहिस्टामिनिक, विशेष गरी एन्टी भन्ने बित्तिकै तपाईँको चाहिँ अपोजिटमा काम गर्ने, त्यो हाम्रो तपाईँको चाहिँ H2 receptor blocker. तपाईँले एसिलोक भनेर भन्न मिल्दैन कि यहाँनिर। एसिलोक भनेको चाहिँ तपाईँ कुर्सीमा बसेर चट्ट पेसेन्ट हेर्दाखेरि चाहिँ एसिलोक लेख्नुहोस् न है। अब यहाँ चाहिँ तपाईँले भन्नुपर्ने के हुन्छ त भन्दा चाहिँ रेनिटिडिन 150 mg है, त्यो भन्नु पर्यो है, ठिक छ। किन भन्दा एसिलोक भन्ने त ब्रान्डले राखेको तपाईँको एउटा नाम हो, त्यो तपाईँको चाहिँ फरक फरक हुनसक्छ। तपाईँले अब यो संसारमा करोडौँवटा ब्रान्डहरू होलान् होइन, कम्पनीले राखेको नाम छ, त्यो त सबै याद गर्न साध्य हुँदैन। त्यसो हुँदाखेरि चाहिँ तपाईँले कुर्सीमा बसे पछाडि त्यहाँनिर तपाईँको चाहिँ एमआरहरू आउँछन् है, मेडिकल रिप्रेजेन्टेटिभहरू आएर तपाईँलाई चाहिँ म तपाईँलाई घरमा एउटा पङ्खा दिन्छु, मेरो यो तपाईँको एसिलोक भन्ने एउटा नाम छ, यो लेखिदिनुहोस् भन्छ। अनि त्यति बेला तपाईँले चाहिँ त्यो नाम याद गरेर त्यति बेला लेख्ने हो है। ल अहिलेको लागि चाहिँ हामीले यो तपाईँको चाहिँ जेनेरिक नेम भन्छ, यही नै हामी पढ्छौँ है त। अब अर्को कुरा के छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ एक्युट ग्यास्ट्राइटिस र क्रोनिक ग्यास्ट्राइटिस भनेर भन्यौँ। अब यदि क्रोनिक ग्यास्ट्राइटिस भएको छ भने अब के को तपाईँको समस्या हुनसक्छ त भन्दाखेरि चाहिँ के समस्या हुनसक्छ भन्नु त? कम्प्लिकेसन। के कम्प्लिकेसन?
Peptic ulcer.
Ulcer हुन सक्छ अनि
भेरी गुड है। यसमा के हुनसक्छ कम्प्लिकेसन भन्दाखेरि चाहिँ पेप्टिक अल्सर हुनसक्छ साथीहरू, पेप्टिक अल्सर हुनसक्छ है। पेप्टिक अल्सर अघि मैले तपाईँलाई भनिहालेँ, हाम्रो स्टोम्याकमा के हुन्छ भन्नु त एउटा एग्रेसिभ फ्याक्टर हुन्छ जसले के चाहन्छ, उसको उद्देश्य के त भन्दाखेरि चाहिँ म चाहिँ यो म्युकोसा लाइनिङलाई चाहिँ छेड्छु, दुलो पार्छु भन्ने उसको के हुन्छ त नियत हुन्छ भने होइन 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 त्यसो गर्न मिल्दैन भनेर एउटा यहाँ प्रोटेक्टिभ बेरियर पनि हुन्छ के, बुझ्नुभयो त? हो। अब के छ त भन्दाखेरि चाहिँ जब के हुन्छ एग्रेसिभ फ्याक्टर एकदमै धेरै भइदिन्छ, यसले के हुन्छ भने त हाम्रो म्युकोसा लाइनिङलाई के गर्छ त भन्नु त डिजेनेरेट गरिदिन्छ, यसको एउटा कन्टिन्युटी छ त्यसलाई ब्रेक गरिदिन्छ, त्यसलाई नै भन्छ हामीले अल्सरेसन है। ल भन्नुहोस्, पेप्टिक अल्सर भनेर भन्छ नि, पेप्टिक अल्सरभित्र चाहिँ के के पर्छ त भन्दाखेरि तपाईँको अब इसोफेजियल अल्सर पर्छ, स्टोम्याकको अल्सर पर्छ, ड्युडेनमको अल्सर पर्छ है। पेप्टिक अल्सर आफैमा के त भन्दा चाहिँ एउटा स्पेसिफिक ठाउँ भएन, यो चाहिँ भनेको जेनरलाइज सबै तपाईँको चाहिँ भन्न खोजेको है। बुझ्नु भयो कि बुझ्नु भएन मेरो साथीहरू भन्नु त? पेप्टिक अल्सरभित्र के के पर्छ भन्नु त?
इसोफेजियल, ग्यास्ट्रिक र ड्युडेनम।
इसोफेजियल तपाईँको अल्सरेसन भयो, त्यसै गरी ग्यास्ट्रिक भयो होइन, त्यो छ, ठिक छ। ल अब यो तपाईँको चाहिँ पेप्टिक अल्सरको यो पेप्टिक भन्ने शब्द चाहिँ कहाँबाट आयो त, किन पेप्टिक अल्सर भन्नु पर्यो त हामीले होइन? नाम अनुसारको ठ्याक्क तपाईँको चाहिँ ग्यास्ट्रिक अल्सर, ड्युडेनल अल्सर भन्दा त हुन्थ्यो नि त, किन पेप्टिक भन्ने शब्दलाई बढी प्रयोग गर्यौँ त भन्दाखेरि चाहिँ पेप्टिक भन्ने चाहिँ कहाँबाट आयो त, कुन इन्जाइमबाट आयो होला भन्नु त? के नाम छ हाम्रो, यस्तै यस्तै नाम सुनिने एउटा पेप भन्नु त,
पेप्सिनोजेन।
पेप्सिन होइन। यो पेप्सिन भन्ने जुन छ प्रोटिन डाइजेस्ट गर्ने इन्जाइम हो हाम्रो। यो चाहिँ के छ भन्नु त यसले अल्सरेसन मेनली गराउँछ के, बुझ्नुभयो त? भने पछाडि अघि मैले जुन तपाईँले एउटा के भने त भन्नु त एग्रेसिभ फ्याक्टर छ भनेको भने न हो, त्यो एग्रेसिभ फ्याक्टर भनेको एउटा पेप्सिन हो प्लस अर्को एचसिएल हो, ठिक छ। यसले के हुन्छ भन्नु त हाम्रो एसिडिक इन्भाइरोमेन्टलाई चाहिँ मेन्टेन गरेको हुन्छ, बुझ्नुभयो त? अनि अल्सर फर्मेसन गराउने यो दुइटैको काम हो। यसको कारणले गर्दाखेरि के हुन्छ भन्नु त हाम्रो स्टोम्याकको अल्सर अथवा के हुन्छ ग्यास्ट्रिक अल्सर हुन्छ, अरू के हुन्छ लोवर इसोफ्यागसको हुनसक्छ, अर्को चाहिँ के हुन्छ भन्नु त ड्युडेनल अल्सर तपाईँको हुनसक्छ है। अब तपाईँलाई के हुन्छ त भन्दाखेरि चाहिँ ड्युडेनमको तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ पार्ट्सहरू छन् नि त, जस्तै तपाईँको first part, second part, third part भन्छ भने चाहिँ मोस्ट कमनली कुन भागमा तपाईँको चाहिँ अल्सरेसन बढी होला भन्नु त? यही तपाईँको चाहिँ लजिक लगाएर भन्नुहोस्।
Anterior part.
One, ल 1 2 3 4 भनेर भनेको छु मैले, ल भन्नुहोस् first part, second part, third part, fourth part कुन पार्टमा होला ल भन्नु त?
First part sir.
First पार्टमा हुन्छ। किन होला त भन्दाखेरि फर्स्ट पार्टमा बढी यो तपाईँको चाहिँ पेप्सिन र एचसिएलको एक्सपोजर हुन्छ कि हुँदैन भन्नु त? हुन्छ। त्यही भएर सबैभन्दा मोस्ट कमन अल्सर के हुन्छ त भन्नु त? Peptic ulcer. Most common peptic ulcer के हुन्छ त भन्नु त? स्टोम्याक भन्दा पनि बढी ड्युडेनल अल्सर हुन्छ है, ठिक छ। बढी ड्युडेनल अल्सर हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्छ, ठिक छ कि छैन? ठिक छ है। अब स्टोम्याकको पनि के हुन्छ यो तपाईँको चाहिँ यो के छ त सानो एउटा तपाईँको चाहिँ कर्वेचर छ, अर्को चाहिँ ठुलो कर्वेचर छ है। ठुलो कर्वेचर चाहिँ के हो त ग्रेटर कर्वेचर, सानो कर्वेचर चाहिँ के हो त लेसर कर्वेचर हो। त्यसो हुँदा चाहिँ स्टोम्याकको के छ त भन्नु त लेसर कर्वेचर चाहिँ के छ त मोस्ट कमनली यहाँ तपाईँको अल्सरेसन हुन्छ है, ठिक छ। स्टोम्याक अल्सर बढी हुने कि ड्युडेनल अल्सर बढी हुने साथीहरू ल भन्नुहोस्, सबैजनाले भन्नुहोस्।
Duodenal ulcer.
ड्युओडेनल ulcer के छ त भन्नु त? यो चाहिँ मोस्ट कमन हुन्छ। अब यो मध्ये ड्युडेनल अल्सर मध्ये पनि तपाईँको चाहिँ कुन पार्टमा, ड्युडेनमको चाहिँ कुन पार्टमा चाहिँ बढी कमन हुन्छ भने चाहिँ के भन्नुहुन्छ त भन्नु त?
First part.
First part of duodenum, very good. त्यसै गरी अब अर्को भन्नुहोस् मलाई, स्टोम्याक अल्सर हुँदाखेरि अथवा ग्यास्ट्रिक अल्सर हुँदाखेरि चाहिँ कुन भागमा बढी एफेक्ट गर्ने त भन्नु त?
Lesser curvature.
Lesser curvature, very good. ठिक छ। ल, यहाँसम्म हामीले कुराकानी बुझ्यौँ है। अब हेर्नुहोस्, पेप्टिक अल्सर हुन्छ, त्यस पछाडि के हुन्छ भन्नु त? पेप्टिक अल्सरको कारणले गर्दाखेरि के हुन्छ त भन्नु त? अब हेमोरेजहरू भइदिन्छ हो किन भन्नु त?
हो सर।
हेमोरेज हुन्छ। अनि इफ यो तपाईँको चाहिँ सिभियर भयो भने यसले के हुन्छ, हाम्रो स्टोम्याक तपाईँको चाहिँ विभिन्न यो चारवटा त लेयर छ नि, यदि धेरै नै तपाईँको चाहिँ एसिडहरू भयो भने त्यसले तपाईँको यो चाहिँ छेड्न पनि सक्छ, सक्दैन त? छेड्नु भने के हो त? दुलो पर्नु। दुलो पर्नु भने के हो त? भेरी गुड, पर्फोरेसन पनि त हुनसक्छ नि त। भने पछाडि के छ त भन्नु त? पर्फोरेसन भयो भने त तपाईँको के छ त अब भन्नु त? खोलै खोला तिरै तिर भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? हो, त्यस्तै हुन्छ। भने पछाडि चाहिँ पर्फोरेसन भयो भने त माथिपट्टि के छ? पेरिटोनियम छ, पेरिटोनाइटिस हुन सक्छ है। अनि स्टोम्याकको कन्टेन्ट बाहिरतिर पोखिनु भनेको एकदम नर्मल तपाईँको चाहिँ आनन्द हुने कन्डिसन हो त? होइन होला। पक्कै पनि के छ भने त्यो चाहिँ लिथल छ साथीहरू। लिथल भनेको केही पनि होइन, सामान्य कुरा छ है। लिथल भनेको के छ भने त सामान्य कुरा छ। त्यो सामान्य भनेको के हो त भन्दाखेरि चाहिँ माथिको टिकट काटिने अवस्था हो। भनेपछि के छ त भने डेडली भनेको हो क्या यो चाहिँ, ठिक छ। डेडली भनेको चाहिँ के त भन्दा चाहिँ लिथल भनेर भन्छ अथवा डेन्जरस भन्नुहोस्, एउटै कुरा हो। पर्फोरेसन हुनु भनेको चाहिँ पेप्टिक अल्सरको डेन्जरस के छ भन्नु त? कम्प्लिकेसन हो। तर अब सामान्य रूपमा हेर्नु न, यदि तपाईँको चाहिँ एउटा सानो तपाईँको चाहिँ एउटा सिन्काले घोच्दा त तपाईँको हातबाट रगत आउँछ भने होइन, हेमोरेज हुनु, ब्लिडिङ हुनु आफैमा त्यस्तो ठुलो कुरा चाहिँ होइन। त्यसमा चाहिँ अल्सरेसन हुँदा पनि सबैभन्दा मोस्ट कमनली देखिने चाहिँ के हुन्छ भन्नु त? मोस्ट कमन चाहिँ के हुन्छ त? हेमोरेज हुन्छ है, ठिक छ। हेमोरेज भनेको ब्लिडिङ हो, यसमा हामी झुक्किँदैनौँ, ठिक छ। ल, यो अलिकति रफ भए पनि नोट चाहिँ तपाईँलाई के हुन्छ त, यो बुझाउनको लागि चाहिँ यस्तो हुन्छ। यसको तपाईँको चाहिँ टाइपिङ फर्ममा पनि मसँग नोटहरू हुन्छन्, त्यसलाई तपाईँको चाहिँ यसरी म पठाइदिने गरेको छु। यो भनेको चाहिँ के त, तपाईँहरू अलिकति मैले यस्तो यस्तो कुराहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको हो है। ल, अब सायद भोलिबाट चाहिँ यो डेमो क्लास भन्ने हुँदैन होला। अब जो जो तपाईँको चाहिँ हाम्रो चाहिँ पेड मेम्बरसिप लिएर तपाईँहरूले चाहिँ क्लास लिनुभएको छ उहाँहरूलाई इन्ट्री गराउन सक्छौँ। किन भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको चाहिँ एभ्री वान तपाईँको सबैलाई गराउन हामीलाई कुनै समस्याको कुरा होइन, तर हल्ला खल्ला बढी हुन्छ है, त्यो एउटा प्रोपर तपाईँको सिस्टममा जाँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा तपाईँहरूलाई चाहिँ भ्याल्यु फिल गराउनको लागि पनि हामीले के हुन्छ त, तपाईँको चाहिँ अब पेड मेम्बरसिपबाट तपाईँको क्लास चाहिँ हामीले लगेको हुन्छौँ है। नभएदेखि फ्रीमा तपाईँहरू सबैजनालाई गराउन हामीलाई समस्या होइन, तर के त भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि केही कुरा मैले पे गरेको छु भन्ने बेला त्यो फिल तपाईँको चाहिँ गराउन आवश्यक हुन्छ है। फ्रीमा पाएको कुराको भ्याल्यु हुँदैन है। ल, त्यो कुरा छ। यो नम्बरमा तपाईँहरूले चाहिँ हाम्रो चाहिँ वाट्सएप गरेर चाहिँ के गर्न सक्नुहुन्छ त, हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ है, यदि तपाईँलाई मन परेको छ हाम्रो तरिका भने है। होइन भनेदेखि आफै तपाईँको चाहिँ म कन्टिन्यू गर्न सक्छु, सेल्फ स्टडीबाट गर्न सक्छु भन्ने लाग्छ भने you can proceed forward है। ल, यसमा हामीले वाट्सएप गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। छुटेको साथीहरूले आजै अथवा भोलि बेलुकासम्ममा गरिसक्नुहोला है। पछि गर्छु, 2-4 दिन सुत्छु, रेस्ट गर्छु भन्नुहुन्छ भने त्यो वेस्ट बाहेक तपाईँको चाहिँ केही पनि होइन है। त्यसो हुँदाखेरि चाहिँ आजै तपाईँको जोइन गरेर चाहिँ नोट्सहरू लिएर चाहिँ पढ्न थालिहाल्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको कन्टेन्ट चाहिँ छुट्दैन। त्यति मेरो यो कुरा हो है। मैले भनिहालेँ हिजो पनि, पहिला चाहिँ हामी अलिक डिप्लोमेटिक भएर के भन्थ्यो भने क्लास लिन मन छ भने लिनुहोस्, नभए नलिनुहोस् भन्थ्यो। अहिले चाहिँ म के भन्छु त, लिनुहोस्, किनभने यत्रो इफोर्ट हामीले लगाएको छौँ, यो कुरा तपाईँहरूले क्लास जोइन गरेर यो कुरा पाउनुपर्छ है। यदि स्टडी तपाईँको चाहिँ गरिराख्नुपर्छ, प्रिपेरेसन गर्दै हुन्छ भने, र कोही जुनियरहरू हुन्छ भने यसो सजेस्ट गर्न सक्नुहुन्छ। भोलिबाट हामी तपाईँको चाहिँ रेगुलर फर्दर तपाईँको क्लासहरू गर्छौँ र डेमो यो लाइभ क्लास भन्ने तपाईँको चाहिँ हाम्रो चाहिँ स्टप आजैबाट चाहिँ मेडिसिनको चाहिँ हुन्छ। ल हस्, thank you साथीहरू, भोलि।